मान्छेलाई सामान्य काँडाले घोच्दा पनि दुख्छ, तर सुन्दा र देख्दा अचम्म लाग्न सक्छ यी व्यक्तिलाई आफ्नो जिब्रो छेड्नु सामान्य बनिसकेको छ। यिनको नाम जुजुभाई बाँस श्रेष्ठ हो। भक्तपुरमा बिस्केट जात्रा सुरु भएसँगै हरेक वर्ष यिनको नाम चर्चामा आउने गर्छ। यो वर्ष पनि उनी धेरैको प्रतीक्षाका पात्र बनेका छन्। डङ्गोलको जिब्रो छेड्ने यो प्रसङ्ग भक्तपुरको प्रसिद्ध बिस्केट जात्रासँग जोडिएको छ। उनले विगतका वर्षहरूमा झैँ यसपटक पनि जिब्रो छेड्ने भएका छन्।
पहिलोपटक गर्दाखेरि मलाई साह्रै नै नर्भस, एकदमै नर्भस फिल भइरहेको थियो। किन भन्दाखेरि अब नयाँ काम, सबैजना घर परिवारले चाहिँ यस्तो तिमीले यस्तो काम गर्न सक्दैनौ, यस्तो बार्नुपर्छ, व्रत बस्नुपर्छ, 3 दिन भोकै बस्नुपर्छ, घरबाट बाहिर निस्किनु हुँदैन, तिमी कसरी गर्न सक्छौ, गर्न सक्दैनौ, तिमी नगर नगर सबैजना भनिरहनु भएको थियो। अनि जब चाहिँ म जिब्रो छेड्नको लागि बाहिर आएँ, सबैजना घरमा चाहिँ रुवाबासी चलाएको थियो। किन भन्दाखेरि जब सबैजनालाई के हुन्छ भनेर सबैजना डराइराख्नु भएकोले चाहिँ मलाई हल्का त धेरै नै अब नर्भस भएको थियो। अनि जब जिब्रो छेडाइसकेपछि चाहिँ अब जिब्रोबाट रगत आएन, अनि रगत नआएको बेलामा चाहिँ त्यसपछि चाहिँ नि नर्भसनेस हट्यो।
बिस्केट जात्राको छैठौं दिन जिब्रो छेड्ने जात्रा हर्षोल्लासका साथ मनाइने गरिन्छ। यसपटक पनि नवौं पटक उनै जुजुभाइले जिब्रो छेड्ने बताइसकेका छन्। जीवन धान्नका लागि अन्य पेसा र व्यवसाय गर्दै आएका जुजुभाइ अरू केही कारणले नभई परम्परालाई निरन्तरता दिन र आफ्नो संस्कृति जोगाउन जिब्रो छेड्दै आएको बताउँछन्।
पहिला गइरहनु भएको दाईहरूले गर्नुभएको थियो र आफ्नो कला संस्कृतिलाई जोगाउने सानो काम एउटा मात्र गरेको हो। त्यस कारणले गर्दाखेरि सबैजना चाहिँ बुढेबासीहरू सबैजना नै यसको लागि चाहिँ सबैजना मिलाइराख्नु भएको छ, जस्तै एकजुट भएर चाहिँ लागिरहनु भएको छ। अनि त्यस प्लस अनि बडे स्थानीय निकायबाट पनि अब हल्का यसलाई नै जस्तै यो जात्रालाई विश्व प्रसिद्ध जात्रा भइसक्यो, यसलाई हाम्रो मन्त्रालयमा गएर रेड बुकमा नाम लेखाउनु पाएको खण्डमा यो जात्रा चाहिँ कहिले पनि मासिँदैन भने चाहिँ नि दुई मत हुँदैन।
पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनसँगै सुरु हुने भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको बिस्केट जात्राको रौनक यस वर्ष पनि सुरु भइसकेको छ। बिस्केट जात्रा यही चैत्र 27 गतेबाट सुरु हुँदैछ।